भयो गुरुमां, स्क्रिन सेयर गरेर सुरु गर्नुहोस्।
मैले सेयर त गरिराखेको छु, देख्नुभएछ है? देख्नु भएको छ मैले स्क्रिन सेयर गरेको?
देखिन्छ गुरुमां।
ए हजुर, हस्। साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षा परियत्ति सद्धम्म कोविद मध्यम वर्ष अर्थात् कक्षा 8 का सम्पूर्ण विद्यार्थीहरू अनि कक्षाको व्यवस्थापन गरिराख्नुभएका कृष्णप्रसाद मानन्धर उपासक दाइ लगायत फेसबुक पेजबाट प्रत्यक्ष रूपमा लाइभ हेरी कुशल पुण्य सञ्चय गरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि आजको कक्षामा धेरै धेरै स्वागतको साथसाथै सुस्वास्थ्य, निरोगी, मंगलमैत्रीको कामना गर्दै आजको हाम्रो कक्षा सुरु गर्न चाहन्छु। अब हाम्रो आज यो मैत्री सूत्रमै छौँ है हामी। मैत्री सूत्रको आज चाहिँ सकिन्छ। हिजो हाम्रो यहाँदेखि बाँकी जस्तो लाग्छ है, मैले अघि नै यसमै चाहिँ यो गरिराखेको थिएँ। हिजो तपाईँहरूले पढ्नुभयो, सरर चाहिँ पढ्नुहोस्, आज सकिन्छ हाम्रो यो मैत्री सूत्रको। अब यो आज चाहिँ यहाँदेखि छ। अब हिजो हामीले पढ्दाखेरि के के कुराहरू चाहिँ पढ्नुभयो, तपाईँले याद गर्नुभएको छ?
मैत्री वृद्धि गर्ने तरिका।
हजुर।
अनि मैत्री कसरी गर्ने?
कामना।
मैत्री वृद्धि गर्ने।
कामना।
मैत्री कस्तो कस्तो किसिमको प्राणीहरूलाई राख्नु पर्दछ?
कस्तो किसिमको प्राणीहरूलाई राख्नु पर्दछ, होइन? अनि जसरी एक आमाले आफ्नो पुत्रलाई मैत्री भनेको त असीम भएन, आमाले, आमा बुवाले अब आफ्नो सन्तानलाई, आमाले विशेष अझ तोकिराखेको छ, आफ्नो सन्तानलाई जति असीम माया प्रेम गरेको जस्तै नै, होइन, स्नेह गरे जस्तै नै, करुणा मैत्री राखे जस्तै नै सम्पूर्ण सत्त्व प्राणीहरूप्रति पनि हामीले गर्न सक्नु पर्दछ, होइन? सम्पूर्ण सत्त्व प्राणीहरू भन्नाले के के हुन् त भन्ने कुरामा हिजो चाहिँ दुका, तीका हामीले त्यो हिसाबले पनि हेरेका छौँ नि, होइन? दुका, तीका भने पनि त्यो देखिने, नदेखिने, ठुलो जिउ भएका, सानो जिउ भएका, मध्यौला कोष भएका, एकदम सानो जिउ भएका, एकदम टाढाका, होइन, नजिकका, आफ्नो पेटभित्रै भएका अरहन्त व्यक्तिहरू, होइन? अनि अब अझ त्यो सम्भावैसी भनेर चाहिँ एउटा थियो नि, त्यो चाहिँ गर्भमा भएका अथवा अन्नमा भएका जुन प्राणीहरू पनि प्राणीकै हिसाबले पछि यिनीहरू पनि अन्नबाट चल्लाउने, गर्भबाट पनि अब बच्चाहरू जन्मिने, होइन, त्यो हिसाबले गर्भमा रहेको बच्चाहरूलाई समेत, बालबालिका जुन शिशुहरूको अवस्थालाई समेत पनि त्यसलाई पनि, होइन, त्यो भ्रूण जस्तै हुन्छ नि, होइन, त्यस्तोसम्म पनि मैत्री कुनै पनि बाँकी नरहने गरी त्यसरी मैत्री दिनुपर्छ भन्ने कुराहरू चाहिँ भएको थियो है। हुन्छ, अब त्यसपछि आज चाहिँ अब हामी फेरि यसमा जान्छौँ तलपट्टि। अब यो एकजनाले यो पढ्नुहोस् न ल, मेरो त यो
पढ्छु गुरुमा।
हुन्छ, हुन्छ, चल्नै गाह्रो भइरहेछ, के भएको यो?
मेटन पढौँ, पढौँ गुरुमा?
पढ्नुहोस्, हुन्छ दिदी।
मेत्तञ्च सब्बलोकस्मिं मानसं भावये अपरिमाणं उद्धं अधो च तिर्यञ्च असम्बाधं अवेरमसपत्तं। उद्धं भनेको माथिको लोक, अरूप भूमिमा, अधो भनेको तलको लोक काम भूमिमा, तिर्य भनेको बीचको लोक रूप भूमिमा, लोक सब्बलोकम्पि भनेको सम्पूर्ण लोकमा, अपरिमाणं भनेको परिमाण रहित भएको, मेत्तं मैत्रीयुक्त भएको, मानसं भनेको चित्तलाई, असम्बाधं भनेको अपरिमाण रहित, परिमाण रहित भई संकीर्णता रहित भएकाहरू, अवेरं भनेको द्वेष भनिने आन्तरिक शत्रुता पनि भएकालाई
नभएको।
लाई। अनि असपत्तं भनेको दुःख कष्ट दिएर शत्रु भाव राख्ने, बाह्य शत्रु पनि नरहेकालाई भावये, भावना वृद्धि गर्नुपर्दछ। माथि अरूप भूमिमा, तल काम भूमिमा, बीच रूप भूमिमा, सम्पूर्ण लोकमा परिमाण सिमाना नभएको मैत्री चित्तलाई सिमाना नहुने गरी, संकीर्णता नहुने गरी, द्वेष भनिने आन्तरिक शत्रु नहुने गरी, बाह्य शत्रु पनि नहुने गरी भाविता र वृद्धि गर्नुपर्दछ।
साधु, साधु, साधु।
ओके।
भनेपछि यो भनेको नै त्यो 31 भुवनकै सबै प्राणीहरूलाई भन्ने अर्थमा भयो है। यो उदं, उदं भनेपछि माथिपट्टिको भइहाल्यो, माथिको रूपमा भनेको यो 31 भुवनमा सब माथि माथि हुन्छ। अरूप भूमिहरू भयो। अधो भनेको त्योभन्दा तलको भनेपछि काम भूमि, होइन? काम भूमि कति प्रकारका छन्?
11 प्रकारको छ।
हजुर, 11 प्रकारका काम।
त्यो तिर्यङ भनेको चाहिँ नि यो तिर्यञ्चनादि पशुपक्षीहरू तिनीहरू होइन?
तिर्यक मैले त्यो सर्च गरेर हेरेको, तल पनि यसमा यहाँ यसरी बताइराखेको छ कि यहाँ तपाईँहरूको यसमा पनि तिर्यङलाई चाहिँ रूप भूमि मान्नुपर्ने वर्णन गरिसकेपछि रे। किनभने यहाँ रूप भूमि, यो तिर्यङ भनेको चाहिँ बिचको भन्ने अर्थमा रहेछ कि, मैले शब्द नि हेरेँ। अनि बिचमा भन्ने भनेपछि त अरूप भूमि, अनि त्योभन्दा बिचमा चाहिँ रूप भूमि, अनि त्योभन्दा तल चाहिँ काम भूमि आयो नि।
काम भूमि।
तिर्यङ त त्यो तपाईँले भन्नुभएको तिर्यञ्च चाहिँ काम भूमि पनि आयो, काम भूमिमै पर्यो
काम भूमिमा छ।
त्यो भन्न खोजेको। त्यसैले यो सबै भूमिहरूमा भएकोलाई नै सबै प्राणीप्रति नै, होइन, सम्पूर्ण लोकमा नै हो, सम्पूर्ण लोक जुन चाहिँ अब त्यो लोकहरूमा 31 भुवनमा नै रहेका सम्पूर्ण लोकमा नै परिमाण रहित, यति उति भन्ने चाहिँ परिमाणयुक्त होइन, परिमाण रहित भएको जुन मैत्री भावना चाहिँ एकदमै वृद्धि गरेर, विशेष गरी सिमानै नभएको मैत्री चित्तलाई सिमाना नभएको।
संकीर्णता भनेको के हो?
संकीर्णता, चित्तलाई सिमाना नभएको संकीर्णता भनेको अलिकति यो के भन्ने, यो कन्जुस,
कन्जुस त नगरी।
कन्जुस नगरी भन्ने।
न्यारो माइन्डेड भनेको गुरुमा, होइन?
एक्ज्याक्टली भन्दा चाहिँ त्यही न्यारो माइन्डेड हुन्छ नि, होइन? त्यसो नहुने गरी संकीर्णता, न्यारो माइन्डेड, समाधि राख्ने जस्तो, अलि खुम्चिने जस्तो गरी, होइन? इङ्ग्लिसमा ठ्याक्कै भन्दा चाहिँ न्यारो माइन्डेड एकदम हो। त्यसो
गुरुमा, संकीर्ण उदारको उल्टो भनेर बुझ्नुपर्छ।
त्यही उदार भनेको चाहिँ खुल्ला भयो, होइन? अनि ठ्याक्कै त्यो चाहिँ भनेको त्यो अब
कन्जुस नै नगर्ने भयो, होइन? मैत्री राख्नुमा कन्जुस राख्नु भएन भने होला।
संकुचित।
संकुचित, ओ, संकुचित ठिक भयो, हजुर,
संकुचित भावना।
संकुचित माइन्ड, ओके।
अझ संकुचित आयो यो शब्द चाहिँ नेपालीमा ठ्याक्कै, इङ्ग्लिसमा चाहिँ त्यहाँ न्यारो माइन्डेड हाम्रो कसले पो भन्नुभएको थियो, होइन? त्यस्तो संकीर्णता अथवा संकुचित माइन्ड, संकुचित दिमाग मन चाहिँ नहुने गरी, द्वेष भनिने आन्तरिक शत्रु पनि नहुने गरी, बाह्य शत्रु पनि नहुने गरी भाविता गर्नुपर्छ। भनेपछि चित्तलाई झन् झन् फिजाउँदै फिजाउँदै, त्यो संकीर्णता त कता कता होइन, पुरा फिजिँदै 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 जाँदाखेरि त आनन्द त्यो आफैले नै आभास हुन्छ एकदमै। त्यो चित्तको चाहिँ जुन परम के भन्ने आनन्द भन्ने कि के भन्ने होइन, त्यो एकदम त्यो फिल हुन्छ। हजुरहरूले पक्कै गर्नुभएको छ होला, अभ्यास गर्नुहोस्। अनि त्यो अभ्यास गर्दै जाँदाखेरि चाहिँ हल्का आनन्द भित्रैदेखि हुनु पर्यो। चित्तलाई कुनैमा टाँसेर चाहिँ त्यसमै टाँस्ने, त्यसमै टाँस्ने नराखिकन ठ्याक्कै सुरुमा आफूदेखि सुरु गर्दै, हुन त हाम्रो चित्त कहाँ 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 त्यो त्यसमा पनि टाँस्ने, त्यसमा पनि टाँस्ने, बाह्य त्यो हुने भएको कारणले अभ्यास गरी नराख्दा चाहिँ त्यो ठ्याक्कै त्यसरी गर्दा चाहिँ गाह्रै हुन्छ। तर बिस्तारै अभ्यास गर्दै गइसकेपछि चाहिँ त्यसरी खुल्दै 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 हुलुलुलु त्यो जुन चाहिँ सेतो बादल हिँडेको जस्तो चित्त पनि पछि चाहिँ त्यसरी प्रवाह भएको जस्तो के त्यो हामी आफै नै फिल गर्न सक्छौँ है। जसले गर्दा यो सङ्कुचित सङ्कीर्णता भन्ने हट्दै अनि एकदम उदार भयो अनि द्वेष भनिने रिस, त्यो आन्तरिक शत्रुहरू कुनै पनि नहुने गरी होइन, भित्रको शत्रु फोहोर पनि हट्यो नि त त्यो चित्त राम्रो हुने बित्तिकै। अनि त्यसपछि बाह्य शत्रु पनि नहुने गरी यसरी भाविता र यस्तै कुराहरू चाहिँ वृद्धि गरिराख्नु पर्दछ भन्ने चाहिँ यो भयो। यसमा खासै अनि यसैलाई नै यो कसरी गर्ने, यो यसमै त्यसैकै बारेमा अलिकति मैत्री फिजाउने तरिका भनेर व्याख्या गरिराखेको छ। र अब त्यसमा कसरी गर्ने त भन्ने कुरामा यो पहिलोमा चाहिँ पहिलोको निष्कर्ष चाहिँ भन्ने हो भने त पहिला आफूलाई नै वृद्धि गर्ने मैत्री, त्यसपछि गुरु, आचार्य, प्रिय व्यक्तिहरू, अति प्रिय, मध्यस्थ, शत्रु सबैलाई क्रमशः गर्न सकिन्छ। तर फर्स्टमा चाहिँ जसरी आफूलाई सुखै मनपर्छ नि त होइन, मानसिक दुःख पनि नभएको होस्, शारीरिक दुःखहरू नभएको होस्, मानसिक शत्रु नभएका होस्, शारीरिक रूपमा पनि दुःख कष्ट नहोस्, आनन्द रूपले जीवन बिताउन सकौँ भनेर आफूले आफूलाई नै सुरुमा चाहिँ त्यसरी गरिसकेपछि त्यसपछि बिस्तारै अन्य व्यक्तिहरूमा होइन, आमा, बुवा, ज्ञाति, बन्धु, गुरु, आचार्य होइन, प्रिय व्यक्ति हुँदै देवी देवतादेखि यहाँ अस्ति पनि हामीले प्राणीहरूको नाम लिँदाखेरि त त्यो कति चिप्ले किरा, शङ्खे किरा, हात्ती त्यस्तो सबैदेखि अथवा समग्रमा भन्ने हो भने यो 31 भुवनको भर्खर अघि भनेको जस्तो त्यसरी चाहिँ मैत्री वृद्धि विकास गरिरहनु पर्दछ। त्यसो गर्दाखेरि चित्तमा सङ्कुचित भावना, अघि ठ्याक्कै हाम्रो त्रिरत्न दाइले भन्नुभएको थियो, त्यो सङ्कुचित भावना चाहिँ एकदम आफै नै के जब त्यो अटोमेटिक नै पछि त्यो एकदम समाधियुक्त भइसकेपछि हट्दै जान्छ, आनन्द हुने हुन्छ। आज टाइम भयो भने हामी एकछिन अभ्यास गरौँ। त्यसरी चाहिँ गर्ने हो। गर्ने तरिका कसरी त भन्ने कुरामा हिजो हाम्रो गुणलक्ष्मी दिदीले त भन्दै पनि हुनुहुन्थ्यो होइन। अनि पालीमा त हजुरहरूले जुन छ नि अहं अवैरो होमि वाला, त्यही त हो नि, यही हो नि। यसरी यस्तो छ है। अनि त्यसैले सुरुमा मैत्री भावना गर्न नहुने व्यक्तिहरू, सुरुमै चाहिँ मैत्री भावना गर्न नहुने व्यक्तिहरू, अब तपाईँहरूले 6 क्लासमा पढ्नु भएको छ भने, याद गर्नुभएको छ भने त यो मजाले सम्झिनुहुन्छ होइन। यही नै कुराहरू हो यसको। त्यसमा त मजाले व्याख्या नै छ, यसमा पनि व्याख्या छ, मैले एकदम सर्टकटमा राखेँ। सुरुमा अब मैत्री भावना गर्न नहुने व्यक्तिहरू असमान लैङ्गिक होइन, मृतक व्यक्ति, अप्रिय व्यक्ति, अतिप्रिय व्यक्ति, मध्यस्थ व्यक्ति, शत्रु व्यक्ति, शत्रुहरू भनेर सुरुमा यी व्यक्तिहरूलाई चाहिँ गर्नु हुँदैन भनेको। यो असमान लैङ्गिक भनेको बुझ्नुहुन्छ?
जेन्ट्स, हामी लेडिज हो भने जेन्ट्स भयो।
हजुर।
जेन्ट्स हो भने लेडिज भयो, होइन?
हो, ठ्याक्कै। सुरु भइरहेको चाहिँ त्यसरी सम्झेर उसलाई राम्रो होस्, भलो होस् भनेर त्यसरी चाहिँ त्यो त्यसरी केटीहरूले भए केटाहरूलाई, केटाहरूले भए केटीहरूलाई त्यसरी सोचेर त्यसरी चाहिँ गर्नु सुरुमै चाहिँ त्यसरी त्यो लैङ्गिक हिसाबले असमान भनेको त्यो विपरीत लिङ्गीप्रति चाहिँ त्यसरी गर्नु हुँदैन होइन। अनि यो मृतक व्यक्तिप्रति पनि सुरुमा गर्नु हुँदैन होइन। जुन त्यो मृतक व्यक्तिहरूमा चाहिँ किन गर्नु हुँदैन भन्ने कुरा पनि सायद यहाँनिर यही नै छ होला। असमान लिङ्गीहरूप्रति राग उत्पन्न हुन सक्ने भएको कारणले गर्दा होइन, महिलाले भए पुरुषलाई, पुरुषप्रति मैत्री भावना, पुरुषले भए महिलाप्रति सम्झेर सुरुमा मैत्री भावना गर्दा मैत्री भावना सुरुमा एक छिन के गएको हुनसक्छ, पछि चाहिँ राग वृद्धि भएर झनै त्यो अर्कै तरिकाले चाहिँ नराम्रोतिर चित्त जान सक्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसरी व्यक्तिहरूमा अथवा यो विपरीत लिङ्गीहरूप्रति चाहिँ यसरी मैत्री भावना गर्नु हुँदैन भन्ने भयो।
अनि मृतकप्रति वृद्धि गरियो भने अथवा सुरुमा नै मृतक व्यक्तिहरू, मरेको व्यक्तिहरूमा अथवा मरेको व्यक्तिहरूमा मैत्री भावना गरी वृद्धि गरियो भने अर्पण ध्यान, उपचार ध्यान लाभ गर्न नसकिने हुनाले है। अर्पण उपचार ध्यान भनेको तपाईँले अभिधर्ममा पनि पढ्नुभएको होला नि। माथिल्लो लेभलमा जति चित्त माथि माथि त्यो हुँदै गर्दा एकदम समाधि, समाधिस्थ, समाधिस्थ, समाधियुक्त हुँदै जाने, एकदम स्थिर भएर बस्न जाने भनेको, बस्ने भनेको स्थिरता, अचलता। अहिले त हाम्रो त यो अर्पण उपचारमा त यो यस्तो स्थिर, यस्तो चित्त एकाग्रता बसिराख्ने भन्ने त छैन। त्यो माथि माथिल्लो लेभलसम्म त्यहाँसम्म गर्नलाई पनि सुरुमै मृतकप्रति मैत्री वृद्धि गरियो, तिनीहरूप्रति मैत्री वृद्धि गरिराख्दाखेरि अब एक त विषयवस्तुमै बस्न नसकिरहेको हुन्छ, यताउति भौतारिने, त्यता भौतारिने, त्यो हेऱ्यो, त्यो रोएको, त्यो गर्दाखेरि विराग चित्त आएर, वैराग्य चित्त आएर मैत्री भावना वृद्धि गर्नुको सट्टा पनि फर्स्टमै त्यसरी गर्दाखेरि पनि जुन गर्न सक्नुपर्ने ध्यान भावना अथवा मैत्री भावना हो, त्यो चाहिँ वृद्धि गर्न सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि यसरी यस्ता दुई पक्ष प्रतिपक्ष बिल्कुल नै वृद्धि गर्न अयोग्य छ। तसर्थ मैत्री वृद्धि कामी व्यक्तिले सुरुमै चाहिँ अहं सुखितो होमि, निदुःखो होमि भनेर जुन चाहिँ अहं अवेरो होमि होइन, अभ्यपज्जो होमि, अनीघो होमि, सुखी अत्तानं परिहरामि, दुक्खा मुञ्चामि, यथालब्ध सम्पत्तितो मा विगच्छामि कम्मसक्को भन्ने म मैत्री भाव नभए, वैर शत्रु नभएको हुन सकौँ, मानसिक दुःख नभएको हुन सकौँ, शारीरिक दुःख नभएको हुन सकौँ, आफ्नो जीवन सुखपूर्वक बिताउँदै जान सकौँ, दुःखबाट मुक्त भएर बस्न पाऊँ, आफूलाई प्राप्त भएको सम्पत्तिबाट सन्तुष्ट भएर बस्न सकौँ, कर्म नै मेरो आफ्नो निजी सम्पत्ति भएको हुन पाऊँ भनेर पनि यसरी पनि आफूले आफूलाई यसरी वृद्धि गर्दै त्यसपछि अरू प्राणीहरूप्रति यस्तै तरिकाले वृद्धि गर्दै जाने भनेर यो चाहिँ अझ लामो छ हाम्रो यो परित्राण पाठमा, यसलाई अब सर्टकटमा पनि त्यसरी गर्न सकिन्छ। त्यसैले आफूले आफूलाई वृद्धि गर्नु ध्यान लाभको लागि त हुनै सक्दैन यो पनि होइन, तर पनि म सुखी हुन चाहे जस्तै, म दुखी हुन नचाहे जस्तै नै अरू अरू सत्वहरू पनि दुःखबाट मुक्त हुने इच्छा गर्दछन्, सुखी हुने इच्छा गर्दछन् भनेर आफूलाई साक्षी, आफूलाई प्रमाण राखेर अरू सत्वहरूप्रति हित कामना गर्नु, सुख कामना गर्नु उत्पन्न हुन सक्ने हुनाले आफूले आफैलाई पहिलो चाहिँ मैत्री वृद्धि गर्नु, किनभने साक्षी प्रमाणको रूपमा आफैले आफूले राखे र आफूले आफूलाई वृद्धि गर्नु ध्यान लाभको लागि त यो होइन। ध्यान वृद्धि गर्दै गर्नको लागि चाहिँ म यस्तो हुन सकु, त्यो ध्यानको लागि भन्दा पनि यो मैत्री भावनाको लागि। हुन त मैत्री भावना ध्यान पनि ध्यानै हो, तर यो त समथमा गरिन्छ नि होइन। तर विपश्यनै त्यो गर्नको लागि त भित्रैदेखि त्यो हेर्नु पर्यो। यहाँ चाहिँ विशेष गरी आफूलाई साक्षी राखेर जस्तो मलाई दुःख कष्ट मन पर्दैन, शत्रुहरू बाह्य शत्रु पनि मनको शत्रु भएको पनि मन पर्दैन, सुखपूर्वक आनन्दपूर्वक आफूलाई जिउन, मलाई जिउन मन लाग्छ त प्रत्येक प्राणीहरू, मेरो आमा बुवा, छोरा छोरी, भाइ बहिनी, सबै इष्टमित्रहरूलाई पनि त्यस्तै नै होस् भनेर ठ्याक्कै त्यो साक्षी राखेर सम्पूर्ण त्यो मैत्री वृद्धि गर्दै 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 जाने हो। आफूबाट सुरु गर्दै आफ्नो आफन्तजनहरूदेखि, ज्ञाति कुटुम्बजनहरूदेखि, टिचर्सहरूदेखि, आफ्नो सङ्घ संस्थामा काम गर्नेदेखि सबै 31 भुवनकै प्राणीहरू है, यसरी हुन्छ। तर सुरुमै चाहिँ त्यो विपरीत लिङ्गीहरूप्रति यस्तो गर्नु राख्नु हुँदैन। अनि यो मृतक अप्रिय व्यक्तिहरू, अब सुरुमै अप्रिय व्यक्तिमा राखेर ध्यान सम्झेर ध्यान गर्यो भने त रिस मात्रै उठिरहेको छ, मैत्री चित्त उत्पन्न हुनै सक्दैन। किनभने चित्त त यत्तिकै त त्यो सुरुमै विषयवस्तुमा राख्न सकिराखेको हुँदैन। त्यसपछि मात्रै सुरुमा आफूले आफूलाई त्यसरी गर्दै गर्दा चित्त त एकदम मुलायम माझिएको अलिकति परिशुद्ध हुँदै आउँदाखेरि त अनि बिस्तारै अनि त्यो अरू अरू यस्तो अप्रिय आउँदाखेरि पनि, अतिप्रिय आउँदाखेरि पनि, मध्यस्थ आउँदाखेरि, शत्रुलाई नै गर्नु पर्दाखेरि पनि, होइन, अनि त्यो व्यक्तिहरूलाई बिस्तारै मैत्री भावना आफूलाई साक्षी राखेर बढाउँदै जान सक्ने हुन्छ। त्यसै फर्स्टमा भनेको चाहिँ आफूलाई नै गर्ने हो, अनि त्यसपछि चाहिँ बिस्तारै अरू अरूलाई चाहिँ गर्ने हो भन्ने कुरामा नै यहाँ छ। त्यसपछि आफूले मन पराई गौरव गर्नु भने सुरुमा आफूलाई यो गर्यो, माथिको यो भयो, त्यसपछि आफूले मन पराई अथवा गौरव राख्नुपर्ने आचार्य, सरी, उपाध्याय गुरुहरू, उनीहरूको शील, श्रुतगुण, प्रेमणीय बोली वचन, क्रियाकलापहरू आदि सम्माननीय, प्रसादनीय, होइन, प्रशंसनीय गुणहरू सम्झेर एष सप्पुरिसो सुखिनो होतु। उहाँहरू सबैलाई नै सुखी होस्, निदोखी होस्, यी सत्पुरुषहरू सबै नै, सरी, सुखी हुन्।
गुरुमा, सरी, मैले डिस्टर्ब गरेँ है एकछिन। गुरुमाको त्यो खोकी लागेको छ नि, त्यो महाजन फल भन्ने हुन्छ क्या, एउटा फल, त्यो सुपारी जस्तो, त्यो सानो टुक्रा मुखमा राख्नुहोस् न, एक हप्तामै निको हुन्छ, 4 दिनमै निको हुन्छ त्यो। त्यो खोकी एकदमै राम्रो छ, घाँटी ख्यार ख्यार घ्यार घ्यार पनि हुँदैन, राम्रो छ त्यो। गुरुमा।
व नां छु धयादियो?
महाजन फल। त्यो देखै पसलय् दु छु।
ए।
महाजन फल, महाजन फल। छकूचा नये, यक्व नये म्हुतु ख्याप्प च्वं छु। छकूचा नये खालि मजुइक म्हुतु ला थुलि कथु वालं नं च्वनी मखु, मुसु नं वइ मखु, कथु घ्यार घ्यार नं मच्वं व। छगः 25 रुपियाँ कि 20 रुपियाँ का व। छगः दत कि गात व यक्व का।
हजुर।
गुरुमा, उ भ्वपुया बिज्याहुँ।
हुन्छ, ज्यू।
खोकी लाग्ने जतिलाई हुन्छ त्यो। मेरो कस्तो घ्यार घ्यार भएर डाक्टर औषधि खाँदा खाँदा निको नभएको, त्यसरी निको भयो।
ए, हुन्छ, म त्यही गर्छु नि ल। हुन्छ, अब यो त्यसपछि तल जान्छु। मेरो यहाँको झ्याल अगाडि नै भयो। मलाई राम्रैसँग चाहिँ यो औषधि खाइरहेको छु पर्सिसम्म, अझै अलिकति टोटली चाहिँ भएको छैन कि। अस्ति धेरै नै के धपेट त्यस्तो भएको हो कि चिसो लाग्यो, अनि खाना खान मन नलाग्ने, त्यो भएर पनि अलिकति।
हो, हुन्छ। कारण त्यही हो। त्यही पनि त्यो खोकी लाग्दैन त्यसले, निको हुन्छ, कमजोर पनि।
महाजन फल भन्नुभयो है?
महाजन फल।
ए,
देखो, देखो पसलय् दु।
ए, हुन्छ, हुन्छ। हुन्छ, अब यसपछि यो तलको गाथा एकजनाले पढ्नुहुन्छ। तपाईँहरूलाई यो यसो सुरुमा मैत्री भावना गर्न नहुने व्यक्तिहरू भन्ने कुराहरू चाहिँ याद गर्नुहोस् ल यसमा।
गुरुमा, म पढौँ?
हजुर, हुन्छ।
तित्थं चरं निसिन्नो व सयानो यावतास्स वित्तमिद्धो एतं सतिं अगिनेठ्यो।
अधिट्ठेय्य, अधिट्ठेय्य है, एतं सतिं अधिट्ठेय्य।
अधिट्ठेय्य।
मैले अलिक ठुलो गरेँ हजुरले, बुकमा अलि अक्षर सानो छ कि है।
हस्, म फेरि पढ्छु। तित्थं निसिन्नो व सयानो यावतास्स वित्तमिद्धो एतं सतिं अधिट्ठेय्य ब्रह्ममेतं विहारमिधमाहु। तित्थं वा उभिरहँदा वा चरं वा हिँडिरहँदा अथवा निसिन्नो वा बसिरहँदा वा सयानो वा सुतिरहँदा वा यावता जहाँसम्म वित्तमिद्धो सुत्ने इच्छा
विगतमिद्धो है।
वित्तमिद्धो।
विगतमिद्धो।
विगतमिद्धो। विगत।
वित्तमिद्धो सुत्ने इच्छा हुनु, उठ्ने इच्छा हुनुबाट रहित भएको जागा रहनु अस्स भइरहन्छ अथ उठ्ने इच्छा रहित भएको उक्त अवस्थामा एतं सतिं यस मैत्रीयुक्त ध्यान स्मृतिलाई अधिट्ठेय्य बलियोसँग अधिष्ठान गर्नुपर्दछ। इध यस बुद्ध शासनमा एवं यस मैत्रीले रहित नभएको ध्यान उत्पन्न भइरहनुलाई ब्रह्मं प्रणीत भएको विहारं बस्नु भनेर आहु तथागतहरूले आज्ञा गर्नुभएको छ। भावार्थ, उभिरहँदा, हिँडिरहँदा, बसिरहँदा वा लेटिरहँदा निद्रा रहित भइरहने अवस्थामा मैत्री ध्यान स्मृतिलाई दरिलोसँग धारणा र अधिष्ठान गर्नुपर्दछ। यस बुद्ध शासनमा यस मैत्री ध्यान स्मृतिद्वारा बास गरी बस्नुलाई ब्रह्मविहार प्रणीत श्रेष्ठ विहार भनी तथागतहरूले आज्ञा गरिराख्न सक्नुभएको छ।
साधु, साधु, साधु। शोभा महाउपासिकालाई धेरै साधुवाद। तपाईँले हिजो क्वेसन सोधिरहनु भएको थियो नि मलाई, होइन?
हजुर।
मैत्री भावना चाहिँ कसरी गर्ने, कुन कुन तरिकाले गर्ने, कुन कुन अवस्थामा गर्ने भनेर भनिराख्नु भएको यही गाथा हो कि यहाँ है। यहाँ तिट्ठं भनेको उभिरहँदा, निसिन्नो बसिरहँदा, होइन? चरं भनेपछि हिँडिरहँदा, सयानो, होइन? सयानो वा सुतिरहँदा, जुन चाहिँ सुतिरहँदा पनि निदाउनुभन्दा अगाडिको क्षण भयो, या हो त जहाँसम्म, होइन, उइगतमिद्धो, होइन, उइगत है, उइगतमिद्धो, सुत्ने इच्छा हुनु, होइन, सुत्ने इच्छा चाहिँ भइरहेछ तर ठ्याक्क निद्रा आएको छैन, होइन, उठ्ने इच्छा हुनुबाट, होइन, रहित भएको अथवा जुन समयमा सुत्ने इच्छा नै छ तर ठ्याक्कै निद्रा आएको छैन, उठ्ने इच्छा पनि हुनुबाट, होइन, उठ्ने पनि इच्छा भयो तर जागा रहनु अथवा जागिरहेको अवस्थामा कि बिहान पनि, यी हरेक अवस्थाहरूमा, होइन, उठ्ने इच्छा रहित भएको अवस्थामा, होइन, अब बिउजिसक्यो तर उठ्न नसकिरहेको अवस्था, उठ्ने बिउजिसक्यो तर, होइन, उठ्ने इच्छा रहित भएको उक्त अवस्थामा, अनि उठ्ने इच्छा चाहिँ रहित भनेपछि युक्त भनेपछि चाहिँ अब उठ्ने इच्छा भयो जुरुक्क उठ्यो, रहित भएपछि भनेपछि जागिरहेछ तर उठेको चाहिँ छैन।
नभएको बेला।
नभएको बेला हो, त्यस्तो अवस्थामा पनि, होइन, एतं सतिं, यस मैत्रीयुक्त ध्यान स्मृतिलाई, होइन, अधिट्ठेय्य, अधिट्ठेय्य भनेको बलियोसँग अधिष्ठान भनेको भयो, होइन। यस बुद्ध शासनमा यसरी चाहिँ, होइन, एवं यस मैत्रीयुक्त भएको ध्यान उत्पन्न भइरहनुलाई चाहिँ ब्रह्मविहार, ब्रह्म अथवा प्रणीत भएको, उत्तम भएको विहार, होइन, बस्नु भनेर तथागतहरूले आज्ञा गरिराख्नु भएको छ भनेर यसरी यो मैत्री भावना गर्नको लागि यसरी यो तरिकाहरूले यस्तो यस्तो अवस्थामा गर्न सकिन्छ। विशेष गरी भन्दाखेरि या उठेको छ, ओछ्यानमा पुगेको छ, अनि निद्रा आएको छैन, बिउजेको छ, अनि तर उठेको छैन भनेको यो लेटिरहेको अवस्थालाई भन्न खोजेको अथवा पल्टिरहेको, सुतिरहँदै भन्ने अवस्थामा हो। त्यस्तो अवस्था सयानो, होइन, त्यस्तो अवस्थामा पनि त्यो मन त चलायमान भइराखेको छ नि त, त्यो एकदम निदाएको छैन, त्यो अवस्थामा पनि एकदम यो मैत्री भावनालाई गर्न सकिन्छ। अनि बसिरहँदाखेरि पनि, होइन, बसिरहँदाखेरि आफूलाई कुनै त्यस्तो काम छैन, कतै बिजी भइराखेको छैन, बसिराखेको छ भने त्यो अवस्थामा पनि मैत्री भावना गर्न सकिन्छ। पढेर पनि सकिहालिन्छ, होइन, यो पाठ यही पाठ भयो। अनि मैत्री भावनालाई छुट्टै पनि यहाँ कवितात्मक रूपमा लेखेर राखिराखेको कस्तो मजाको छ, त्यो पढ्दा भयो। यदि त्यहाँ चाहिँ आँखा चिम्लेर मानसिक रूपमै के, मानसिक रूपमै नै त्यो यो भावनै गर्छु भनेर पनि तपाईँले एकदमै गर्न चाहिने चाहिँ सबभन्दा भावनात्मक रूपमै हो, मानसिक रूपमा नै, होइन। त्यो वृद्धि विकास, वृद्धि विकास भइसकेपछि अनि जब शब्दले भनेको कुराहरू र मानसिकताको तालमेल मिल्छ। होइन भने अरू टाइममा यदि भन्न चाहिँ भनिरहेको हुन्छौँ, त्यो के भनेको अर्थ पनि थाहा छैन, पालीमा हुन्छ, मन चाहिँ कता हो कता हो, पाठ त गरियो होइन, शुद्धताको रेजो अलिअलि फल त होला, तर जुन बुझ्नुपर्ने रसयुक्त चाहिँ नभइराखेको हुन जान्छ होइन। त्यसले बुझेर गर्नु हुँदाखेरि चाहिँ एकदमै राम्रो। यसरी मानसिक रूपदेखि वाचिक रूपमा वचनबाट पनि र कायिक रूपमा पनि त अब त यो ठुलोहरूलाई सेवा गर्नु, आफ्नो बालबच्चालाई माया गर्नु, त्यो घरको अवस्थामा अन्य प्राणीहरू कुकुर बिरालोहरूलाई यो मैत्रीयुक्त चित्तले खुवाउनु, जसले खुवाइरहेको हुन्छ उसकै पछि पछि लागिरहेको हुन्छ होइन, सबैको प्रिय। यो पनि त यो दिने कुरामा पनि मैत्री चित्त नभइकन हुँदैन। यसले भित्रैबाट आउनुपर्छ यो। त्यसैले उभिरहँदा पनि यो मैत्री चित्तलाई चाहिँ वृद्धि गरिराख्न सकिन्छ फुर्सद भएको समयमा। हिँडिरहँदा पनि, बाटोमा हिँडिरहँदा पनि, एक्लैसँग हिँडिरहँदा पनि, बसिरहँदा, सुतिरहँदा भनेको यही हो चारवटा इरियापथ। यी अवस्थाहरूमा यसरी आफ्नो चित्तलाई शुद्धि गर्दै, मनस्थिति मनलाई चित्तलाई शुद्धि गर्दै सुरुमा आफूलाई नै म शारीरिक शत्रुहरू, मानसिक शत्रुहरू नभएको हुन सकौँ, कुनै पनि किसिमको बाह्य शत्रुहरू पनि मेरो नहोस्, शारीरिक मानसिक रूपमा दुवैतर्फबाट आनन्दपूर्वक जीवन बिताउन सकौँ। भनेर यसरी आफूले आफूलाई गर्दै गरिसकेपछि पछि अनि आफ्नो नजिकका इष्टमित्र, सरहरू, टिचरहरू सबैलाई चाहिँ यसरी यो हिँडिराख्ने अवस्थामा, कुरिराख्ने अवस्थामा, लेटिरहने अवस्थामा गर्न सकिन्छ होइन। यो भनिराख्यो यसको त्यही हो है। अब कुन कुन तरिकाले कसरी गर्न सकिन्छ त भन्ने अर्थको कुरामा चाहिँ यो आयो। त्यसैले मेतञ्च इरियापथ अनुसार प्रशंसा, मेतञ्च आदि गाथाद्वारा मैत्री भावना भावित गर्ने बताउनु भयो भनेको यही नै भन्नुभएको है। मेतञ्च आदि अथवा यो मैत्री भावना गर्ने चाहिँ कसरी चाहिँ गर्ने त भन्ने कुरामा चाहिँ अब फेरि उक्त मैत्री भावना वृद्धि गर्ने व्यक्तिको लागि कुनै कुनै कर्मस्थानहरू जस्तै इरियापथ नियमित छैन, आफ्नो इच्छा अनुसारको इरियापथमा बसेर, आफ्नो इच्छा अनुसारको आफूले गर्ने गतिविधिहरूमा पनि बसेर इरियापथमा बसेर वृद्धि गर्न सकिने भाव देखाई मैत्री विहार गर्नुलाई प्रशंसा गर्नको निम्ति यसरी भगवान बुद्धले तित्थं चरं भनेको यही माथिको नै यसरी चाहिँ भगवान शास्ताले मैत्री भावना वृद्धि गर्नको लागि कुनै एउटा कर्मस्थान छुट्टै एउटा विधि जुन चाहिँ लिएर छुट्टै त्यसरी नै बस्नुपर्छ भन्ने पनि छैन। कर्मस्थान भनेको एउटा अधिष्ठान, एउटा विधि लिएर त्यसमै अथवा एउटै छुट्टै त्यसरी बस्नुपर्छ भन्ने छैन। जस्तो 500 जना भिक्षुहरू ध्यानको अभ्यास विधि, कर्मस्थान विधि, आफ्नो जुन विधिहरू आफूले कुनमा बस्ने आफ्नो चरित्र अनुसारको त्यो कर्मस्थान त्यो विधिहरू लिएर चाहिँ जङ्गलमा ध्यान गर्न जानुभएको थियो नि। हो त्यस्तै गरेर मैत्री भावनालाई छुट्टै गरिराख्नु, व्यक्ति विशेष गरिराख्नुपर्छ भन्ने छैन। यही नै विधि भयो सबैलाई नै। तर त्यो फेरि त्यसको लागि त्यो जुनसुकै यो चारवटा इरियापथमध्ये जस्तै इरियापथ चाहिँ होइन, जुन इच्छा इरियापथमा पनि गर्न मिल्ने भयो कि। उभिँदा इरियापथ भनेको के त भने यो काम गरिने जुन हामीले गर्छौँ इरियापथ भनेर दैनिक चर्या कामहरू। अब अहिले पनि कोही बसेर नै त यो सुनिराख्नु भएको होला, कोही उभिएर हो कि अब मैले भिडियो अफ चाहिँ देख्दिनँ होइन, अनि यो हिँड्दा हिँड्दै पनि हुन सक्छ। यही यस्तै त हुन्छ नि हामीबाट मुभमेन्ट, यो कामहरू, हाम्रो चर्याहरू होइन, दैनिक गतिविधिहरू हो, त्यो अनुसारमै त्यसमै पनि रहेर यो मैत्री भावना चाहिँ चित्त वृद्धि गर्न सकिन्छ, त्यसरी चाहिँ बढाउन सकिन्छ। अब मजाले त्यही कुराले आँखै चिम्लेर बसियो भने त। हजुर,
एउटा कुरा सोधौँ है, यो मैत्री भाव भनेको ध्यान सकेपछि गर्ने होइन र? अनि जतिखेर पनि गर्न मिल्छ?
ध्यान सकेपछि गर्ने त झनै नै चित्त एकदम राम्रो आनन्द भयो, सबैलाई पठाउने सबैलाई गर्ने भयो। तर भगवान बुद्धले केसम्म भनिरहनु भएको छ, हिजो अस्ति पनि तपाईँहरूले पढ्नुभयो होइन, त्यो गाईको दुध दुहुने, भैँसीको दुध दुहुने समय, त्यतिको क्षणिकभित्र पनि त्यतिन्जेल समय भए पनि मैत्री भावना चाहिँ गर्नु भनेर भनिराख्नु भएको छ नि। 2-3 मिनट, 3-4 मिनट, 4-5 मिनट, होइन? त्यो मैत्री भावना अब सधैँ ध्यान बसिन्छ भन्ने त हुँदैन, झन् गृहस्थीहरूमा त होइन, बिजी हुन्छ। तर समय म्यानेज गरेर यी क्षणहरूमा पनि त्यसरी अब त्यो त ध्यान अभ्यास गर्दै जाँदा त मैत्री त यति चित्त राम्रो वृद्धि भइरहेको हुन्छ, त्यो टाइममा गर्दा त झन् धेरै दिन सक्छौँ नि हामीले, होइन? त्यो त ध्यान अभ्यास गर्दा हामीले बेलुका बेलुका गर्ने त्यो त छँदैछ। तर यसरी इर्यापथहरू यसरी पनि गर्न सकिन्छ भन्ने कुराहरू हामीले गर्दाखेरि ध्यान बसेर लास्टमा सबैले मैत्री दिने, किनभने आफू त दिनभरि काम गर्दा शुद्ध पवित्र भइसक्यो, दिनभरि यो त्यो अभ्यास गर्दै गर्दा त्यसरी त्यो मैत्री भावना बढाउँदा त अझै धेरै लाग्ने भयो। अब भिक्षुहरूको कुरामा त अस्ति पनि मैले भनेको थिएँ नि, त्यहाँ आइराखेको थियो। भिक्षुहरू त्यो चौरामा जानुहुँदा हिँड्दाखेरि पनि एकदमै होसपूर्वक भयो। अनि एकजना उपासिकाले त्यो भोजनमा भन्तेहरू भिक्षाटन जानुहुँदाखेरि भोजनमा ल्याउनको लागि, भोजन भिक्षाटनमा ल्याउनलाई चाहिँ के सामान बिर्सिनु भएर उपासिका चाहिँ भित्र त्यो खाना लिन, त्यो भिक्षा पात्रमा हाल्नुपर्ने खाना लिन जानुहुन्थ्यो टाइममा, त्यही समयमा त्यतिन्जेलको समयलाई पनि त्यो सदुपयोग गर्नुभयो। त्यो टाइममा त्यति समय पनि मैत्री भावना गरिराख्नु भएको थियो भन्ने त्यसरी छ कि। भनेको अब बसेर पलेटी कसेर बसिन्छ, अनि छुट्टै समय लिएर एकान्तमै बस्नुहुन्छ, झनै भयो, होइन? त्यो छैन भने यो चार इरियापथले, होइन, चार इरियापथ पनि बसेर त एउटा त्यसैमै पर्न आउँछ, होइन? हिँडेर, उभिरहँदा, लेटिरहँदा यो खाटमा पनि पल्टिसक्नु भयो कि तपाईँ पलेटी कसेर बस्नु भएको छैन, पल्टिराख्नु भएको छ कि, तर निन्द्रा आएन, होइन? त्यस्तो अवस्थामा पनि त्यसरी चाहिँ गर्न सकिने भयो। अब फेरि मैले हिजो पनि भनेको थिएँ, अब तपाईँ फ्लाइटमा गर्दा, फ्लाइटमा जाँदै हुनुहुन्छ कतै, एकदम घर्याङ घुर्युङ एकदम त्यस्तो भइरहेछ, माहौल त्रसित छ, डराएको जस्तो त्यस्तो छ भने यो यही हो कि अस्ति हामी हाम्रो 11 गतेको दिनमा उता जनकपुरको उतापट्टि महोत्तरी नजिकै बर्दिवासमा प्रोग्राम थियो। हामी त्यसमा बर्दिवासको प्रोग्राममा बेलुका हाम्रो 6 बजेको फ्लाइट थियो। हामी चाहिँ यहाँबाट जनकपुरको लागि उडेका थियौँ। वेदर चाहिँ ठिक थियो, राम्रो थियो। सुरुमा डिले डिले भइरहेको थियो हाम्रो, 5 बजेको हुँदा हुँदा 6 बजे भयो, होइन? हामी अनि उड्यौँ। तर यस्तो बिचतिर पुगेपछि यस्तो वेदर खराब भयो कि हामी अब केही समयमा जनकपुर विमानस्थल अवतरण गर्दैछौँ भनेर जुन भनिसकेको थियो, होइन? तर पछि एक्कासी त्यहाँ एकदम वेदर यति बाक्लो हावा, हुरी, पानी सब आएर चट्याङ लागिरहेको त्यस्तै, त्यो भएर एक्कासी त्यो रन्को रन्को घुमेर अनि कस्तो 3 रन्को घुमेर त्यहाँ घुमेर अनि त्यसपछि त्यहाँ ल्यान्डिङ नै गर्न नसकेपछि अब यो मौसमको कारणले गर्दा हामी ल्यान्डिङ गर्न सकिरहेको छैन भनेर भनिरहेछ। जहाज विमान यस्तो हल्लिराखेको छ कि तैँले त तल झर्या जस्तो, माथि पुग्या जस्तो, त्यो घुमेको त्यो अवस्थामा, त्यस्तो अवस्थामा पनि कि म त हुन त सुरुमै बसेदेखि मैत्री भावना ध्यानै गर्दै गएको थिएँ। किन म चाहिँ प्रायै फ्लाइटमा बस्दा, गाडीमा बस्दा पनि अरू कुरा गरिरहेको छ भने पनि त्यो अवस्थामा पनि हामीले त्यसरी चाहिँ आफ्नो मनलाई गर्न बनाउन सकिने रहेछ कि। अनि सबजना तर्सेर हा हो कराइराखेको थियो र म चाहिँ एकदमै त्यो आँखा चिम्लेर यही मैत्री भावना, यदि यहीँ जाने छ भने चाहिँ अब त्यसमा होस्, नभए सबैलाई यो पहिले त आफूलाई गर्ने भइहाल्यो, यो सबै पाइलटहरू, होइन, को-पाइलटदेखि यहाँ चाहिँ जुन चाहिँ सम्पूर्ण कर्मचारीहरू, विमान कर्मचारीहरू, एयर होस्टेसदेखि अनि यहाँका यात्रुहरू सबैलाई सकुशल होस्, राम्रो होस्, यहाँ आकाशमा रहेका देवी देवताहरूलाई पनि सबैलाई राम्रो होस्, मङ्गल होस्, सबैलाई भलो होस्, हाम्रो यात्रा सफल होस्, सबै कसैलाई केही पनि नहोस्।
भनेर त्यसरीदेखि सम्पूर्ण सत्व प्राणीहरूदेखि किराहरूदेखि सबै अरहन्त पुद्गलहरूदेखि भन्ते गुरुमा सबैलाई भलो होस्, मङ्गल होस्। अब यही यात्रै मर्नु छ भने लेखेको छ भने अब यसमै अब यो भन्न नसकिने अवस्था केही छैन। तर अहिले यो यसमै चलिरहन्जेल पनि त्यो मनलाई चाहिँ त्यो डर भन्ने नि एकदमै भाग्ने रहेछ कि कोही चाहिँ यता कराउने यता त्यस्तो भइराखेको थियो नि त। तर म त्यो अवस्थामा चाहिँ यो एउटा औषधि कि त्यसरी जीवन जिउने एउटा कला रहेछ कि यो पढेर जाँचमा पास हुनु मात्रै होइन। जब जब हामीलाई परिआउँछ त्यो दिनदिनै अभ्यास भइराखेपछि त्यो मैत्रीको त्यो पावर झनै कस्तो वृद्धि हुने रहेछ कि। त्यस्तो अवस्थामा मैले चाहिँ साँच्चीकै म त एकदमै जितेर आएको जस्तो लाग्यो। एकदमै आफूले चाहिँ नयाँ जीवन पाएको फिल गरेँ। सबजना कोही छोरा सम्झ्यो, कोही के गर्यो, म कस्तो डर लाग्यो भनिराख्नु भएको थियो। पछि ओर्लेर त्यहीँ पनि भनिराख्नु भएको थियो। म त आँखा चिम्लेर किनभने औषधि त यही हो, यसैमै जीवन बिताइरहेको छु, मेरो त यही हो भनेर म सुरुमा पनि म प्रार्थनै गर्दै बसिरहेको थिएँ। अनि बिचमा अब अलिकति वेदर खुल्दै गएपछि त्यो सिन हेर्दै गइरहेको थिएँ, ठ्याक्कै एकैछिनमा त्यो आइसकेपछि हाउरी आइसकेपछि त्यसरी अभ्यास गर्दै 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 गर्दाखेरि एकदमै पछि चाहिँ हामी 8 बजे, 8 8:15 त्यस्तै होला, सेफली ल्यान्डेड फेरि हामी काठमाडौँमा नै गऱ्यौँ कि।
ए, राम्रोसँग ल्यान्डिङ भयो त्यसपछि?
भयो। त्यसपछि हामी यतै यही नै भयो, हामी उता ल्यान्डिङ गर्न सकेनौँ जनकपुरको विमानस्थलमा, काठमाडौँमा यता नै यो त्रिभुवन विमानस्थलमा नै ल्यान्डिङ गऱ्यौँ। तर मनमा चाहिँ त्यो डर त्रास त्यो समेत हरायो। त्यो मैत्री भावनाको मात्रै फिज, त्यो मात्रै, त्यसको मात्रै आनन्द कि म गाडीमा पनि त्यही गर्छु। अनि त्यो पठाउतिर कहिलेकाहीँ जाँदाखेरि पनि म त्यो बसिराख्दाखेरि पनि अनि कुन कस्तो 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 व्यक्ति हुन्छ हामीले त चिनेको नि हुँदैन होइन, त्यो अनलाइनको भरमा। त्यसमा पनि जाँदाखेरि चाहिँ सबैलाई भलो होस् होइन, पहिला आफूदेखि सम्झेर त्यो चाहिँ सम्झेर हिँडिहाल्छु। अनि पठानको त्यो पढेर जान्छु, कस्तो सकारात्मक ऊर्जा अनि आनन्द कि। अनि त्यस्तो त्यो एउटा औषधि चाहिँ त्यो हरेक क्षण क्षणमै के बरु त्यो पाठै भन्दा नि म चाहिँ भित्रैबाट चाहिँ त्यसरी के भन्ने अब यो गायक गायिकाहरूले त्यो के के रियाज गरेर एकदम त्यो गरेको कम्पोज गरे जस्तै नै यो चाहिँ हाम्रो लागि एउटा चाहिँ त्यो औषधि रहेछ कि।
हजुर।
त्यस्तो फिल गरेँ। अनि यति धेरै छ यस्तो अनुभवहरू। गाडीमा पनि त्यो लङ लङ टुरहरूमा जाँदाखेरि त्यत्रो निदाएर पनि सकिने होइन केही होइन, यही गर्ने यति आनन्द यति आनन्द। म फ्लाइटमा कतिपटक ट्रेनिङहरूमा जाँदा चाहिँ यही नै गर्छु, बस्ने बित्तिकै सुरुमै म मैत्री भावना जहिले नि फर्किँदा होस् आउँदा होस्, किनभने अलिक रिस्की पनि भइरहेको हुन्छ हल्लिने त्यो। अनि गाडीमा पनि कि त्यो गर्छु। अनि यहाँ घर बिहारमै हुँदाखेरि पनि त्यो एकदम टाउको एकदम भारी हुने, कस्तो शरीर भारी जस्तो भइरहेको छ भने एकछिन बसेर मैत्री भावना गर्नुहोस्, फ्रेस। म हिजो पनि 1 घन्टा त्यही गरिरहेको थिएँ यहाँ, के अरे एकदम रुगा लागेर यो टाउको दुखिराख्दाखेरि पनि आजको अहिले गर्नु बाँकी छ अहिलेको चाहिँ। अनि यसरी यस्तो भगवान् बुद्धले साँच्चीकै यतिकै भनिराख्नु भएको होइन रहेछ, त्यस्तो औषधि रहेछ यो। उहाँको कुराहरू चाहिँ यस्तो हामीले दिनदिनै युज गरेर हेर्नु हुँदाखेरि चाहिँ अब यो दिनपछि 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 चाहिँ हाम्रो यो खाना चार्ज गरेको जस्तै यो जति जति बस्यो त्यति त्यति नै हाम्रो मनस्थिति झन्झनै मजबुत, पेन्सिल सिसा कलमलाई तिखारेको जस्तो पो हुने रहेछ। अनि त्यति त्यति नै रिलिफ हुँदो रहेछ।
अब म पनि गर्छु त्यस्तै।
हजुर, हजुरहरूले गर्नु न। अनि यो टेन्सन स्ट्रेस यो दूर हुन्छ के तनावहरू।
हजुर।
जरैदेखि त हुँदैन यतिले, यो जरैदेखि निर्मूल हुनु चाहिँ होइन, क्षणिकको लागि चाहिँ दूर हुन्छ। अनि त्यो आफूभित्र एउटा सकारात्मक शान्ति हुन्छ।
त्यो लङ टुर जाने बेला हामीले सम्बुद्ध अर्थगाथा पनि पढ्नुहुन्छ है?
हुन्छ हुन्छ।
त्यो पनि भय नाश भय हुँदैन नि त्यसले। सम्बुद्ध अष्टविंशति।
हो, आफूलाई
त्यो मनमा पढ्यो भने ध्यान जस्तो पनि हुन्छ।
हजुर।
है, अन्त त्यो जाँदैन नि मन।
हो, एकदमै हो।
त्यो मैले त्यो कन्द छ मलाई। अनि जहिले पनि त्यो कहीँ गयो भने अलि ढिलो भयो भने पनि त्यो पढ्छु म गाडीमा।
ए ल।
लङ टुर जाने बेला।
हजुर।
यो हुन्छ है गुरुमा?
हो, एकदम हुन्छ, त्यो हुन्छ। अनि बुद्ध गुण, धर्म गुण, सङ्घ गुण, त्यो माथिको मात्रै त्यो
त्यो चाहिँ सपना न डरलाग्दो सपना त्यो बिउजेपछि त्यो परिहाल्छ तर्फबाट।
तपाईँ डर लागिराखेको कस्तो कस्तो भइराखेको छ भने त्यो गुनगुनाइराख्ने भित्र जति जति त्यो शब्दहरू पढिराख्दाखेरि नि इनर्जी, धजको सूत्रमा त त्यही त हो नि, बुद्ध धर्म सङ्घ गुणलाई नै सम्झिने। बुद्ध धर्म सङ्घको ध्वज भनेकै त्यो झन्डालाई फरफराउने भनेको मनमा फरफराउने पहिला, अनि त्यही वचनमा भन्ने भन्ने अर्थमा त्यसरी छ, यस्तो छ है। हजुर।
यो मैत्री भावना गर्ने पोइन्ट पोइन्टहरू मैले यो किताबमा त्यति साह्रो नदेखेको। अब गुरुमाले भन्नुभयो फ्लाइटमा कहिलेकाहीँ डरलाग्दो हुन्छ, त्यो बेला 10-12वटा पोइन्ट एकदमै सम्झन लायकहरू यो किताबमा मैले नदेखेको गुरुमा।
अब तपाईँहरूले कसरी गर्नुहोस् भने, हुन त अब यो यसमा त भन्न त यहाँ भनिराखेको छ, उ यहाँनिर हेर्नुहोस् त, डिटेलमा त छैन होइन। सुरुमा चाहिँ आफूले आफूलाई गर्ने होइन, त्यसपछि चाहिँ अनि आदर गौरव गर्नुपर्ने गुरु आचार्यहरूलाई होइन, त्यसपछि चाहिँ शीलगुण सम्पन्न व्यक्तिहरू त्यसैमै परिहाल्यो, अनि सम्माननीय व्यक्तिहरू, प्रशंसनीय व्यक्तिहरू भनेर यति छन्। अब अघि तपाईँलाई चाहिँ हामीले त्यही त अघि यहाँ माथि आयो नि,
हजुर।
मेत्तञ्च सब्बलोकस्मिं मानसं भावये अपरिमाणं उदं अधो च तिर्यञ्च भनेको मैत्री भावना सबै लोकमा भएका, सुरुमा आफूले आफूलाई भयो होइन, त्यसपछि आफूले आफूलाई भइसकेपछि तपाईँको त्यही आफू अब त्यो गुणहरू, सुख आनन्दी, मानसिक सुख, शारीरिक सुख आनन्दी, शत्रुता नभएको, मानसिक रूपमा पनि बाह्य रूपमा पनि त्यो नभएको गुणहरू तपाईँ अब आफू पछि कसलाई दिन चाहनुहुन्छ त? तपाईँको छोराछोरी हो कि श्रीमान हो कि है त, अथवा आमा बुवा जीवित हुनुहुन्छ भने आमा बुवा हो कि, अनि गुरु आचार्यहरू होइन, गुरु आचार्यहरू, अनि त्यसपछि त्यो सक्दै त्यो हुँदै सकिसकेपछि देवी देवताहरू। अब यो अनि उसमा मैले चाहिँ त्यो फ्लाइटको केसहरूमा त अनि त्यहाँ चाहिँ आफू सकिसकेपछि अनि चाहिँ त्यो पाइलट चालक दल होइन, किनभने म त्यहाँ त कन्डिसन त्यस्तो थियो नि त, आफूलाई सकिसकेपछि त्यो चालक दलको चाहिँ अब पाइलट भयो, को पाइलट, अनि एयर होस्टेस, अनि यहाँ त्यहाँका सम्पूर्ण मेम्बरहरू, अनि यो आकाशमा रहने देवी देवताहरू, भूमिमा रहेका देवी देवताहरू, सम्पूर्ण प्राणीहरू लगायत 31 भुवनका नै प्राणीहरूलाई भनेर त्यसरी गरेको। त्यसपछि
उहाँहरू सब
सुरुमा चाहिँ आफूले आफूलाई गर्ने, त्यसपछि चाहिँ होइन, त्यसपछि भनेको चाहिँ अब आफ्नो गुरुजन, अब आमा बुवा आचार्यहरू होइन, त्यसपछि अब को को हुनुहुन्छ सन्दर्भ अनुसार त्यसरी हेरेर हामीले गर्न सकिन्छ कि तपाईँ अब बिहारमा बसिराख्नु भएको छ, घरमा होइन बिहारमा हुनुहुन्छ भने त यहाँ बिहारका भन्ते गुरुमाहरू, अफिसमा हुनुहुन्छ भने चाहिँ अफिसका साथीभाइहरूदेखि लिएर सम्पूर्ण 31 भुवनकै प्राणीहरू भनेपछि यो चाहिँ रूपावचर अरूपावचरका ब्रह्मलोकका जुन प्राणीहरू पनि भयो होइन, रूप ब्रह्मलोक अरूप ब्रह्मलोकका प्राणीहरू, अब कामलोकका भनेपछि चाहिँ यो मनुष्यहरू भयो, अनि यो देवी देवताहरू भयो होइन, अनि त्यसपछि मनुष्यहरू, अनि त्यो जनावरहरू कामलोकमा त अब अन्य जनावरहरू अस्ति हिजो अस्ति चाहिँ भन्नुभएको थियो नि हामीले, त्यो चरा कि चिप्ले किरा, सङ्के किरा होइन, जनावरहरूमा पनि चाहिँ ठुल्ठुलो जिउ भएको हात्ती, अनि त्यसपछि चाहिँ लामो लामो भएकाहरू यो सर्प होइन, बिच्छी, यो सबै के हो, त्यो सबै सबै प्राणीहरूलाई पनि भनेर यसरी एउटा एउटा सम्झेर, एउटा एउटा सब टाइम छ भने एउटा एउटा सम्झेर त्यसरी मैत्री पठाउने, कमिलादेखि सानो सानो प्राणीदेखि खर्को कुकुरदेखि सबैदेखि सबै सबै सत्व प्राणीहरूलाई होइन, एउटा एउटा गरी सम्झेर हामीले गर्न सकिन्छ। यदि टाइम चाहिँ धेरै छैन, अलिकति छोटै समयमा सघाउनु पर्नेछ भने
हजुर।
चाहिँ समग्रमा यो अरूप ब्रह्मलोक, रूप ब्रह्मलोक, अनि त्यसपछि चाहिँ यो 11वटा कामलोकका रहेका सम्पूर्ण सत्व प्राणीहरू, सम्पूर्ण सत्व प्राणीहरू, अझ हामीले हिजो अस्ति पढ्दाखेरि कसैले नछुटिने गरी भनेर अझ यो मार्गफल ज्ञान प्राप्ति गरेका व्यक्तिहरूदेखि अन्नमा भएका व्यक्तिहरू भनेर होइन, त्यो समेत पनि छ। तर हामीले कामलोक भनेपछि त्यो सबै नै समेटिन आउँछ। त्यसरी यो सबै सत्व प्राणीहरूलाई नै मानसिक दुःख नभएका हुन्, शारीरिक दुःख कष्ट नभएका हुन्, सबैजनाले आफ्नो जीवन आनन्दपूर्वक सुखपूर्वक बिताउँदै जान सकुन् भन्ने अर्थमा यसरी हो है।
हस् गुरुमा, हस् त, साधुवाद गुरुमा।
म तपाईँले चाहिँ एउटा यो परित्राण बुकहरूमा त छ होइन, यो पनि पठाइदिन्छु। त्यसमा अब यो एउटा जुन परित्राण बुकहरूमा पनि छ, यो हाम्रो मसँग अहिले भएको चाहिँ एउटा बुक छ, त्यसमा पनि रहेछ, म फोटो खिचेर पठाउँछु। तर यसरी हेरेर हामीले ठाउँ अनुसार हेरेर चेन्ज गरेर त्यसरी गर्न सकिन्छ है। अनि त्यसैले यहाँ चाहिँ एउटा छ आसनको, यसमा चाहिँ नियम चाहिन्छ नै भन्ने छैन कि आसनको नियम छैन। आनुपानको विषयमा भए होइन, आनापानसति ध्यानहरू भए पलेटी कसेर बस्ने, शरीरको माथिल्लो भागलाई सोझो राख्नुपर्ने भनी निर्धारण गरी स्पष्ट रूपले बताउनु भए चाहिँ यही मैत्री भावनाको लागि त्यसरी निर्धारण गर्नुभएको छैन भगवान्ले। त्यसरी गरेरै बस्नुभयो भने त झनै राम्रो, होइन भने जुनसुकै जुन इरियापथहरू भनेर अघि भन्यो नि, हिँडेको अवस्थामा, उभिएको अवस्थामा, बसेको अवस्थामा, सुतेको अवस्थामा गर्न सकिन्छ भनेर भन्नुभएको छ नि। र आफूलाई जस्तो सुविधा हुन्छ, जस्तो सजिलो हुन्छ, त्यस्तो इच्छा अनुसार जुनसुकै इरियापथमा होइन, जुनसुकै इरियापथमा बसेर पनि वृद्धि गर्न सकिन्छ। उभिएर ध्यान वृद्धि गर्दा गाह्रो भयो भने बस्ने आदि अरू अरू अवस्थाहरू फेरि फेरि पनि वृद्धि गर्न सकिन्छ। त्यस्तै बसेर भाविता गर्दा गर्दै थकाइ लाग्यो भने फेरि लेटेर, यसरी त्यो लेटेर भनेको सुतेर भयो होइन, अनि यसरी अनि उभिनु आदि इरियापथ इच्छा अनुसार फेरि फेरि चाहिँ यसरी गर्न मिल्छ भनेर यसरी भगवान्ले बताइराख्नु भएको छ। तर चित्तलाई चाहिँ अकुशल ठाउँमा नपठाइकन गर्न चाहिँ गर्नु पर्यो भन्ने कुरामा यसरी बताइराख्नु भएको छ। अनि फेरि मेरो माउसले काम गरेन है। अनि त्यसपछि अब यसको तलपट्टि एउटा के छ, तपाईँहरूले गाथा एकचोटि पढ्नुहोस् न ल। अब मेरो यो पनि छ नि अर्को अर्थ भनेर चाहिँ यो तपाईँहरूले एकचोटि हेर्नुहोस्। र जसले मैत्री भावना गरिराख्दा यो श्रेष्ठ विहार भइराखेको हुन्छ अरे। यो मैत्री भावना भनेर हामीले मैत्री चित्त वृद्धि गरिराख्ने टाइममा त्यहाँ करुणा, मुदिता, उपेक्षा जुन चतुर्ब्रह्म विहारमा हुनुपर्ने चारैवटा गुणहरू चाहिँ वृद्धि भइराखेको हुन्छ होइन। मैत्री त्यो मायाको भावना, करुणाको, असीम करुणा, स्नेहको भावना वृद्धि हुँदै गर्दाखेरि उनीहरूलाई दुःख नपरोस्, सुख होस् भन्दा त्यो करुणा पनि भयो। अनि उनीहरू सबैप्रति राम्रो होस्, भलो होस् भन्दाखेरि त त्यो अरूको सुखमा राम्रो होस् भलो होस् भनिँदाखेरि त्यो मुदिता चित्त पनि वृद्धि भयो। अनि उपेक्षा मध्यस्थताको भाव पनि वृद्धि हुने भइराख्ने भएको भएर यो मैत्री भावना गर्नु भनेको श्रेष्ठ विहार हो होइन, श्रेष्ठ ब्रह्म विहार नै हुन्। जतिन्जेल त्यो मन चित्तलाई एकाग्र गरेर त्यति गर्न सकिन्छ त्यति नै पवित्र, त्यति नै पवित्र। र मैत्री भावना गर्दा गर्दै बित्ने व्यक्तिहरू चाहिँ यो ब्रह्मलोकमा जन्म लिन जाने हुन्छ भनेर यसरी भनिराखेको छ। र तर यसले फेरि यो क्लेशै काटेर जाने चाहिँ होइन। क्लेशै काटेर त्यो पढाउनुलाई त्यो विपश्यनामा नै, त्यो सतिपट्ठान विपश्यनामै अझै त्यसरी नै जानुपर्छ। तर यसले गर्दाखेरि चाहिँ द्वेष भाव आउन नपाउने, अरू क्लेशहरूलाई चाहिँ जुन चित्त एकाग्र सबैलाई त्यो राम्रो होस् भलो होस् भनेर पठाउँदाखेरि अरूले हाम्रो चित्तमा बास गर्न पाउँछ होला त? नेगेटिभिटीले, नराम्रो विचारहरूले पाउँदैन है। त्यसैले चाहिँ भनिराखेको यो श्रेष्ठ विहार ब्रह्महरूमा रहेको गुण चाहिँ त्यो मैत्री भावना गर्दाखेरि वृद्धि भइराखेको हुन्छ होइन। अनि चार थरी विहारमा भनेको के हो त भन्ने कुरामा यसैलाई नै यो हिँड्नु, उठ्नु, बस्नु, लेट्नु। विहार बस्नु भनेको चार थरी रहेकोले हिँड्नु, बस्नु, हिँड्नु, उठ्नु, बस्नु, लेट्नु भन्ने इरियापथ भन्नु जस्तो बस्नु भएकोले यो इरियापथ विहार भयो। इरियापथ भनेको यही भन्यो है। इरियापथ भन्ने के भयो भनेपछि यसरी गर्ने कार्यहरू भयो। अनि यो पनि एउटा इरियापथ विहार हो होइन। यो चार थरी विहारलाई बुझ्दाखेरि विहार भनेको त बास बस्ने, जहाँ चाहिँ रहन्छ त्यो बस्ने ठाउँ हो होइन। अनि ब्रह्मलोकमा उत्पन्न हुनु, बस्नु, ध्यान समावतीद्वारा बस्नु हो अरे।
जुन चाहिँ अब यो ध्यान समापत्ति, यो ध्यान ब्रह्म मैत्री भावना गर्दा गर्दै नै चाहिँ त्यसरी चित्त त्यही अवस्थामा हुँदै चाहिँ ठ्याक्कै बितेको छ भने चाहिँ त्यो ब्रह्मलोकमा उत्पन्न हुने हुन्छ। ब्रह्मलोकमा उत्पन्न हुनु, बस्नु होइन, ध्यान समापत्तिद्वारा त्यही ध्यानमा समाधिस्थ भएर एकाग्रता भएर होइन बस्दाखेरि चाहिँ त्यसरी त्यो बढ्दा जाँदा चाहिँ ब्रह्मलोक उत्पन्न हुने हुन्छ भन्ने अर्थ हो। तसर्थ ध्यान समापत्तिलाई दिव्य विहार ब्रह्मसँग बास भएको भनेर पनि भनिन्छ। त्यसैले चाहिँ दिव्य विहार, अब दिव्य होइन, ब्रह्महरूको विहार भन्ने अर्थमा चाहिँ दिव्य, दिव्य लौकिक जुन माथि त्यो सुख अनुभव मात्रै गर्न सक्ने हुन्छ। जुन मरेर च्युत भएर जन्म लिँदाखेरि त्यही नै दिव्य आहार हुन्छ भने जुन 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 क्षणमा हामीले मनुष्य जन्म पनि चित्तलाई शुद्धि गरेर गर्दाखेरि चाहिँ त्यो आहारहरू, त्यस्तो प्रकारको रसहरू, मानसिक रसहरू, शारीरिक रूपमा पनि त्यो वृद्धि विकास चाहिँ भइराख्ने हुन्छ। दिव्य विहार, ईर्यापथ विहार, दिव्य विहार भनेको चाहिँ जुन ब्रह्ममा भएको त्यही गुणहरू चाहिँ वृद्धि भइराख्ने भयो। अनि मैत्रीद्वारा बस्नु उपरोक्त अर्थ अनुसार ब्रह्म विहार भनिन्छ होइन। त्यसैले मैत्रीपूर्वक बस्नु भनेको ब्रह्म विहार हो, त्यसैले ब्रह्म विहार भनिन्छ। र आर्यहरू फल समापत्तिमा समावेश हुने बानी छ, तसर्थ फल समापत्तिलाई आर्य विहार भनिन्छ। आर्यहरू भनेको स्रोतापत्ति, सकृदागामी, अनागामी, अर्हत मार्गफल पुग्नेहरूलाई चाहिँ व्यक्तिहरू, उहाँहरू चाहिँ फल समापत्तिमा समावेश हुने। यस्तो उहाँहरूको मैत्री भावना, यो विहारहरू त छँदैछ, त्यो गर्दै गर्दै विपश्यना अभ्यास बढाउँदै बढाउँदै उहाँहरूको त एकदम समाधिस्थ हुँदै फल समापत्तिलाई नै ग्रहण गर्ने भएकोले आर्य विहार चाहिँ आर्यहरू बस्ने बास हो। त्यसैले यी चार विहारहरूमध्येमा ब्रह्म विहारलाई ग्रहण गराउन चाहेकोमा ब्रह्ममेतं भनी आज्ञा भएको छ भनेर यहाँ भनिएको विहारको चाहिँ, अथवा विहार भनेको बस्ने कस्तो हुनुपर्छ हाम्रो जीवनशैली भन्दा ब्रह्म विहारलाई चाहिँ वृद्धि गरिराख्नुपर्छ होइन। ब्रह्म भनेको मैत्री, करुणा, मुदिता, उपेक्षा युक्त चित्त चाहिँ। अनि त्यो चित्त वृद्धि हुँदै हुँदै विपश्यना ध्यान अभ्यास गर्दै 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 जाँदा क्लेशहरू छेदन हुँदै जाँदा त आर्य विहार, अरिय विहार भनेको मार्गफलको माथिल्लो पनि पुग्न सकिन्छ भन्ने अर्थमा यसरी भयो यो। त्यसरी अब लास्टमा हाम्रो अब यहाँ आउन लागिसक्नु भएको होला, के अरे अर्को क्लास छ कि के छ है, यो एउटा लास्ट छ। अब दिट्ठिञ्च अनुपगम्म सीलवा दस्सनेन सम्पन्नो कामेसु कामेसु विनेय्य गेतं न हि जातु गब्बसेय्यं पुनरेति भनेको। त्यसैले मैत्री ध्यान लाभ भइसकेका योगी पुद्गलले होइन, दिट्ठिञ्च आत्मदृष्टिमा परी पनि होइन, अनुपगम्म आसक्त नभई नतासी सीलवा लोकोत्तर शील सम्पन्न भएका, दस्सनेन स्रोतापत्ति मार्ग ज्ञान सम्पन्न भएका होइन, कामेसु वस्तु आरम्मण काम गुणमा गेतं क्लेशद्वारा मुक्त र आसक्त हुनुलाई विनेय्य भनेको छुटपुट हुने, छुटपुट केही पनि नरहने गरी बिल्कुल हटाइसकेर जातु निसन्देह वास्तविक रूपले पुनः फेरि एकपल्ट गब्बसेय्यं प्रतिसन्धि बस्नुपर्ने स्थितिमा न एति पुग्नु परेन भन्ने अर्थमा यसरी उक्त मैत्री ध्यान प्राप्त भइसकेका योगीले आफूमा आत्मदृष्टि उपादान नरहने पारेर भनेको सत्काय दृष्टिहरू सबै चाहिँ हटाइसकेको होइन, आत्मदृष्टि उपादान नरहने गरी पारेर लोकोत्तर शील भएको स्रोतापत्ति मार्ग ज्ञानले सम्पन्न भई बस्नु, वस्तु आरम्मण कामगुण क्लेशद्वारा आसक्त हुनुलाई बिल्कुलै हटाइसकेर साँच्चै नै फेरि एकचोटि प्रतिसन्धि बस्नुपर्ने नभई भइसके। यो चाहिँ आर्य विहारको व्यक्तिहरूको कुरामा यो आइराखेको छ। साँच्चीकै मैत्री ध्यान प्राप्त भइसकेका योगीले त साँच्चीकै नै रे, अझ साँच्चीकै नै योगीले होइन, आफू हामीलाई अलिअलि अभ्यास गर्दा त यस्तो अनुभूति, अचम्मको अनुभूति, आनन्दको अनुभूति, शान्तिको अनुभूति हुन्छ भने साँच्चीकै नै मार्गफल ज्ञान प्राप्त गरेका, कुनै पनि क्लेश आसक्त बिल्कुल त्यसलाई चाहिँ हटाइसकेर, भाँचिसकेर, निर्मूल गरिसकेको, प्रतिसन्धि लिनु नपर्ने व्यक्तिहरूमा त यो कति मात्रै कति राम्रो हुन्छ होइन भनेर यति यस्तो यति अवस्थामा छ। र लास्टमा चाहिँ तपाईँहरूको सातवटा विशुद्धिको कुरा छ कि यसमा शील विशुद्धि तपाईँहरूलाई थाहा, शब्द विशुद्धिको कुरा यहाँ तपाईँहरूलाई थाहा छँदैछ है। शब्द विशुद्धि, शील विशुद्धि भनेको के भयो?
शीललाई चाहिँ हैन शुद्ध रूपले नियमलाई चाहिँ पालना गर्नुपर्ने भयो। चित्त, आफ्नो चित्त शुद्धि हैन, दिट्ठि दृष्टिलाई शुद्ध, जुन चाहिँ दृष्टि शुद्ध हुनु पर्यो हैन। अनि त्यसपछि कङ्खा वितरण भनेको के भयो? शङ्का उपशङ्का है यो। अब शील विशुद्धिमा विशेष गरी काय वचन कर्मलाई पूर्ण रूपमा शुद्ध राख्नु भयो। अब गृहस्थीको लागि पञ्चशील, अब अष्टशील, भिक्षु भिक्षुणीको लागि भए जुन छुट्टै शीलहरू भयो। अनि चित्त विशुद्धि भनेको शीलको जगमा बसेर मनलाई निवरण अथवा काम वासना रिस आलस्यबाट मुक्त हैन, क्लेशहरूबाट मुक्त पार्दै जाने भयो। दिट्ठि विशुद्धि भनेको दृष्टिको शुद्धि, सक्काय दिट्ठि चाहिँ हट्दै गएको हुनु पर्यो। कङ्खा वितरण शुद्धिमा नाम रूप अथवा प्रतीत्यसमुत्पाद हैन, कर्म र कर्मफल जुन शङ्का उपशङ्का भइराख्ने, यसमा चाहिँ कुनै पनि यो नहुने गरी चाहिँ विशुद्ध हुँदै जानु पर्यो। अनि त्यसपछि मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि भनेको चाहिँ अब विपश्यना ध्यान अभ्यास गर्दा देखिने अलौकिक अनुभवहरू जस्तै प्रकाश, अत्याधिक आनन्द, प्रीति, त्यस्तो आनन्द हुँदाखेरि मलाई नै यो चाहिँ यही नै हो कि निर्वाण यो होइन, त्यस्तो चाहिँ यो नै निर्वाण होइन, यो केवल एउटा मेरो अनुभव मात्र हुन्, अहिले अझै पनि मैले धेरै प्राप्त गर्न बाँकी छ भनेर चाहिँ त्यो एकदमै कुन सही बाटो हो कुन चाहिँ गलत हो भनेर छुट्याउन सक्ने ज्ञान हुनु चाहिँ मग्ग मग्ग ज्ञान दर्शन विशुद्धि भनेर यो वाला है यो। अब कोही कोही चाहिँ अब यो हुँदाखेरि एकदमै प्रकाशै लाइट, अत्याधिक आनन्द, अत्याधिक जिउ नै नभएको जस्तो हुँदाखेरि यही नै हो कि निर्वाण भन्ने त्यहाँनिर घुमेर बस्ने पनि छ। तर यही नै होइन, योभन्दा नि अझै मैले अभ्यास गर्दै जानुपर्छ यो भनेर त्यसमा ज्ञान हुनु चाहिँ यो मग्ग मग्ग ज्ञान दर्शन विशुद्धि भयो। अनि पटिपदा ज्ञान दर्शन विशुद्धि भनेको चाहिँ अनित्य दुःख अनात्माको गहिरो विपश्यना ज्ञान, यो चरणहरू हुन्छ, त्यो चरणहरूबाट उदयव्यय ज्ञानदेखि जुन चाहिँ अनुलोमसम्मको ज्ञानलाई चाहिँ एकदम परिपक्व बनाउने चाहिँ पटिपदा ज्ञान दर्शन विशुद्धि भयो। अब ज्ञान दर्शन विशुद्धि अथवा ज्ञान दर्शन विशुद्धि भनेर लास्टमा छ चार आर्य सत्य, आर्य अष्टाङ्गिक जुन आर्य फल, सोतापत्ति, सकदागामी, अनागामी, अरहत हुँदै सम्पूर्ण क्लेशहरूलाई क्षय गर्न सक्ने अवस्थाको चाहिँ शुद्धि चाहिँ ज्ञान दर्शन अर्थात् ज्ञान दर्शन विशुद्धि हो है। यो माथिको पनि पालि, यसलाई पनि पालि गर्ने, यसरी गरेर चाहिँ हाम्रो यसमा चाहिँ यति रहेको छ है तपाईँहरूको। यो तपाईँहरूले पढ्नुहोस्, यो मजाले बुझिन्छ। यति नै रहेको छ मेन मेन कुराहरू रत्न मैत्री सूत्रमा। र रत्न सूत्रमा कति नम्बरको आउँछ, मैत्री सूत्रमा कति नम्बरको आउँछ त्यो त थाहा छ है। यो दुईटा गरेर तपाईँहरूको कति नम्बरको आउँछ भने यो नयाँ बुकको कोर्समा छ, मैले अस्ति पनि
60 नम्बर भनेको छ।
60 नम्बर
नम्बर भनेको छ। मैले यो उसमा हेरेको अस्तिको त्यो मार्क्स नयाँ ऊ छ नि, त्यसमा हेरेको 60 मार्क्स भनेको हो।
60 होइन होला।
होइन र, यहाँ छ।
मैले अस्ति तपाईँहरूले अस्ति मैले यहाँ लेखाएको छु।
तर मैले चाहिँ अनि त्यो हेरेपछि अब यो रत्नसूत्र मेत्तसूत्र कण्ठ गर्यो भने पनि सबै भाव बुझ्यो भने पनि पास हुने रहेछ, तर पालि गाह्रो भएर त्यो सोचे मैले।
किन यस्तो हो, तपाईँहरूको रत्नसूत्रको 25 नम्बरको अनि यो अहिले मैत्री सूत्र 20 नम्बरको आउँछ।
20, 45 हो, 45, 45 हो। अनि त्यो सोचेर मैले पालि धेरै गाह्रो भयो क्या मलाई। अनि मैले यो थ्योरी मात्रै पढ्यो भने पास मात्रै हुने रहेछ, पालि कसरी पढ्ने भनेर सोचिरहेको क्या। त्यही भएर मलाई मार्क याद भएको 60 पुगेछ, 45 रहेछ।
45 छ ल यो यसमा चाहिँ। 45 अनि
अनि त्यो
अट्ठकथा 20 हैन,
मत्त कुण्डली र त्यो दुईटा पढ्यो भने अब अलिअलि हुन्छ, राम्रो मार्क आउनु जस्तो लागिरहेको थियो क्या मलाई।
हजुर, सक्नुहुन्छ। अनि त धम्मपद, त्यो धम्मपद अट्ठकथा भन्नुभएको होला हैन?
अट्ठकथा।
हुन्छ ल, तपाईँहरूले पढ्नुहोस्, मेहनत गर्नुहोस्। अनि अब समय हाम्रो 8:11 भयो, सायद अर्को कुनै क्लास छ कि छैन। अनि तपाईँहरूको क्वेसनहरू छ केही छ भने यो ग्रुपमा चाहिँ हाल्नु होला हैन पछि। अनि केही समस्या त्यस्तो भयो भने अनि मलाई त क्वेसन पनि भनिराख्नु भएको थियो अस्ति दिदीले, अब क्वेसन चाहिँ बनाउन भ्याएको छैन, म बनाएर यो यस्तो यस्तो यो क्वेसनहरू ऱ्यान्डमली त्यो यो क्वेसनहरू चाहिँ यो सबै पाठभित्रबाट पढ्दाखेरि तपाईँहरूलाई चाहिँ त्यो ग्रुपमा चाहिँ राखिदिन्छु म पछि ल। अनि तपाईँहरूलाई के गाह्रो छ? अब यो रत्न सूत्र, मैत्री सूत्रमा त खासै यसमा त्यस्तो गाह्रो छैन, किनभने तपाईँहरूले पहिला उसमा यो 6 क्लासको थर्ड पेपर पनि यही पढ्नुभएको मजाले, 40 नम्बरमै थियो यसमा, यही मैत्री भावना विशेष मात्रै थियो। रत्नसूत्र चाहिँ अलिकति गाह्रो छ, लामो छ। अब तपाईँले मैत्री सूत्रमा पनि मैत्री सूत्रको निदान के हो, अनि मैत्री अब कसरी गर्ने त भन्दाखेरि सुरुमा आफूले आफूलाई गर्ने भन्ने कुराहरू त्यहाँदेखि सुरु गर्नु पर्यो। अनि त्यसपछि कसरी गर्ने त मैत्री भावना भन्दाखेरि अघि चाहिँ भनियो त्यो चार इरियापथको कुराहरू भयो, हैन। अनि त्यसपछि मैत्री भावना गर्दाका जुन आनिशंसहरू हैन, प्रतिफलहरू 11वटा छन्, त्यो कुराहरू भयो। अब मैत्री किन उत्पत्ति, मैत्री सूत्र उत्पत्ति हुनुको कारणहरू मैले यो सबै त्यो तपाईँहरूले हेर्नुहोस्। अब क्वेसन भनेको यसपालि ग्रिड सिस्टम अनुसार छ, आउँछ क्वेसन, तर जस्तोसुकै क्वेसन आए पनि म यति चाहिँ मजाले लेख्छु भनेर एकदमै नहडबडाइकन नडराइकन गर्नुहोस्। डराएर एकदमै स्ट्रेस लिई एक्जाम दिनुभयो भने त हेर्नु, हामीले त्यही हटाउनको लागि त परियत्ति पढेको होइन। त्यस्तो भइहाल्यो भने मैत्री भावना औषधि पाउनु भएको छ, मैत्री भावना ध्यान अभ्यास गर्नुहोला। अनि हजुर, सुखी होस्, अनि रत्नसूत्र।
वन्दना गुरुमा।